थिए।
यता खुट्टा थियो, यतातिर यो आङ थियो।
यता खुट्टा, यता टाउको,
यता खुट्टा,
यता टाउको, टाउको उता,
नै, यता टाउको थियो, यता खुट्टा थियो।
यता टाउको।
यता खुट्टा
ब्लडहरू आइरहेको थियो कि ब्लड सबै सकिसकेको थियो कि?
सकिसक्यो त्यो।
दुःख
मामा पनि नहोस् सर, यस्तो मेरो मातृको दिदीको छोरा भान्जा हुन् मेरो।
आफ्नै भान्जा आज पीडा छ मनमा।
हजुर हजुर,
भान्जासँग अन्तिम पटक तपाईँ कहिले भेट भएको थियो? कुराकानी भएको, भेट भएको
यहाँनिरै हो घरमा।
बित्नुभन्दा अघिल्लो दिन त्यो यहाँनिर हो घर, उहाँ जानुभएको थियो, उहाँ भेट भएको।
बित्नुभन्दा अगाडि?
र हतियार सहित
हतियारसहित यहाँ आउनु भएको छ भन्ने उहाँबाट खबर आयो, त्यसरी थाहा भयो हामीलाई।
हामीलाई त अब दिदी प्रशासनमा जानु भएको छ होइन, यसरी टाउको बोकेर हिँड्नु भएको छ।
भनिदिने।
यता माथि होइन?
हजुर,
ल आउनु त सबै। आदरणीय दर्शकबिनहरू, जहाँ तपाईँको आफ्नै श्रीमतीले चाहिँ श्रीमानको निर्ममपूर्वक हत्या गरेको छन्, जहाँ हामी अहिले यतिखेर घटनास्थलमै छौँ, जहाँ श्रीमानको शव अथवा श्रीमान श्रीमती बिच यहाँ के झगडा भयो, के कुराले चाहिँ त्यो धारिलो हँसिया चाहिँ उहाँले प्रयोग गर्नुभयो त?
5-6 चोटमा काटेर बल्ल छिटाएँ होइन, अनि त्यसपछि मैले यो टाउका बोकेर म यहाँ पुगेँ भनेर दिदीको मुखको बयान हामीले अब यहाँ पुलिस प्रशासनबाट।
नमस्कार आदरणीय दर्शकबिनहरू, यहाँलाई स्वागत छ। मेरो नाम हो भुपाल बजगाई। यति बेला कैलालीको मोहन्याल गाउँपालिका वडा नम्बर 1 राक्सा भन्ने ठाउँ निकै नै दुःखदायी, एकदमै अप्रिय घटना चाहिँ घटेको छ। आफ्नै श्रीमतीले आफ्नै श्रीमानको टाउको अलग र शरीर अलग हुने गरी निर्ममपूर्वक हत्या गरेकी छन्। त्यसपछि त्यो टाउकोलाई लगेर चाहिँ प्रशासनमा गएर मैले मेरो श्रीमानको हत्या गरेँ भनेर आत्मसमर्पण गरेकी छन्। आखिरमा श्रीमतीले नै आफ्नो श्रीमानको यसरी किन हत्या गरिन् त? हत्या गर्नुको पछाडि के थियो त रहस्य? आज हामी थुप्रै यहाँका स्थानीय बासिन्दा हुनुहुन्छ, उहाँका आफन्तजनहरू हुनुहुन्छ, हामी त्यो विषयमा चाहिँ बुझ्ने कोसिस गर्नेछौँ। हजुर नाम?
मेरो नाम छविराज बुढा मगर, म मोनेल गाउँपालिका 1 राक्साकै बासिन्दा हो होइन।
हजुर,
अहिले भनौँ बस हामीहरू यस्तै छौँ।
यो हत्या,
हत्या भनेको हत्या हेर्दाखेरि त 81 भयो कि सर, हामीलाई पनि डर लाग्दो कुरो भयो कि एकदमै।
हजुर,
जस्तै भनौँ न 81 मान्छेलाई पर्दाखेरि डर लाग्दो रहेछ, डरै पऱ्यो कि यो हत्या यस्तो निर्मलपूर्व हत्या छ कि हामीलाई पनि ठुलो।
धारिलो हतियार भनेर के प्रयोग भयो त्यसमा चाहिँ?
हजुर, त्यसमा चाहिँ हँसिया जस्ता चिजहरू धारिलो हतियारहरू प्रहार भएको छ। र तर चाहिँ यसमा खै खासै गरी म एउटा कुरा हजुरहरूलाई के मिडिया मार्फत के भन्न चाहन्छु, देशैभरिका जनताहरूलाई पनि के भन्न चाहन्छु भनेपछि जहाँसम्म सायद यसमा एक्लैले गर्न सकियो या सकेन त्यो हामीलाई थाहा भएन। पुलिस प्रशासनले पनि गरियो होइन, हामीहरूको यहाँको केही 81 हामीहरूको यहाँ कुनै हामीहरूको
तपाईँले भन्न खोजेको चाहिँ तपाईँको चाहिँ एक्लैको प्रयासले गर्दा चाहिँ हत्या नभएको हुनसक्छ, त्यसमा चाहिँ अन्य व्यक्तिको पनि हात हुनसक्छ भन्ने।
हजुर नभएको हुनुपर्छ हजुर, हात हुनसक्छ, हजुर त्यो हुनसक्छ भन्ने हजुर लास देखेको एकदमै।
जस्तो तपाईँले लास देख्नुभयो, कस्तो अवस्थामा थियो लास चाहिँ?
त्यो लास अवस्था यस्तो छ कि तपाईँको जस्तै भनौँ टाउको तपाईँको पश्चिमतिर गराएर उहाँहरूले हजुर आउनुहोस् यहाँदेखि, म तपाईँहरूलाई पूर्वताको हिसाबमा भनिदिने।
हामी त्यहीँ जान सक्छौँ। कहाँ थियो लास चाहिँ ठ्याक्कै? यता माथि होइन?
हजुर
ल आउनु त सबै। आदरणीय दर्शकबिनहरू, जहाँ तपाईँको आफ्नै श्रीमतीले चाहिँ श्रीमानको निर्ममपूर्वक हत्या गरेको छन्, जहाँ हामी अहिले यतिखेर घटनास्थलमै छौँ। तपाईँलाई हामी यतिखेर उ गर्न चाहन्छौँ, हामी जहाँ श्रीमानको शव अथवा श्रीमान श्रीमती बिच यहाँ के झगडा भयो, के कुराले चाहिँ त्यो धारिलो हँसिया चाहिँ उहाँले प्रयोग गर्नुभयो त? यही ठाउँ यहीँ माथि सुत्नुहुन्थ्यो उहाँहरू चाहिँ?
हजुर, सायद खोइ उहाँहरूको अब सुत्ने व्यवस्था त के हो, तर लासको चाहिँ हामीले बढी चाहिँ यहाँ हेरिरहेको थियौँ है।
लास त्यहाँनिर तपाईँको यहाँ शरीर थियो,
हजुर, किन यस्तो मुखी सुतिरहेको थिएँ, यता खुट्टा, यता टाउको,
यता खुट्टा थियो, यतातिर यो आङ थियो।
यता खुट्टा,
नै, यता टाउको
यता टाउको, टाउको उता,
यता टाउको।
थियो, यता खुट्टा थियो।
यता खुट्टा।
तपाईँहरूले कतिखेर देख्नुभयो त यहाँ चाहिँ?
यो हामीले करिब करिब हामीले बिहान 6:30-7 बजेको बिचमा हेऱ्यौँ है।
सुरुमा कस्तो देख्यो यहाँ चाहिँ?
सुरुमा चाहिँ उहाँले देख्ने यहीँ घरका उनका खुद साइली चाहिने बुहारी थिइन्, उनले देखिन् र प्लस अनि उनका बुढाले चाहिँ हामीलाई, ती साइला भाइले चाहिँ हामीलाई कल गरे यताउता होइन, हामीहरूको यो यस्तो यस्तो समस्या भयो यहाँ भनौँ न, यहाँ यस्तो यस्तो भयो रहेछ, टाउको छैन मालदाईको त यहाँ यस्तो यस्तो भयो भने हामी त अपत्यारो घटना विश्वासै मानेर होइन होला त्यो गलत होला भनेर डबल कल गऱ्यौँ, रिकल गऱ्यौँ।
विश्वासै मान्नु भएन।
रिकल गर्दा पनि र पनि उहाँहरूले फेरि पनि पूर्ण रूपमा गर्नुभयो। त्यही भएर आएर हेर्दाखेरि प्रत्यक्ष रूपमा हेऱ्यौँ, यो अवस्था सामान्य हेर्नुहोस्, तपाईँले हेर्न सक्नुहुन्छ।
यो यता ब्लड पनि छ अहिले पनि होइन?
हजुर
यहाँ तपाईँको धेरै ब्लड थियो होला यता चाहिँ।
हजुर, यहाँदेखि ब्लड तलसम्म खसिरहेको छ। यो हेर्नुहोस्, यसरी हत्या गरेको चाहिँ यो पुरा यसरी काट्ने बेलामा तपाईँको यो मासु भनौँ न, मासुहरू पनि यसरी हेर्नुहोस्
देख्दाखेरि तपाईँको पुरै ब्लडहरू आइरहेको थियो कि ब्लड सबै सकिसकेको थियो कि घाँटीको कहाँनिरको भाग ठ्याक्कै यता तल उ गर्नुभएको थियो?
सकिसक्यो त्यो। घाँटीको भन्नुपर्दाखेरि तपाईँलाई प्रत्यक्ष रूपमा तपाईँ हामीसँग फोटो छ है, अहिले फोटो त हजुर हजुर हजुर, त्यो हेरिसक्नुभयो होला, यहाँ हामीसँग छ है सर।
हजुर, हामी त्यो फोटो राख्छौँ जुन सामाजिक सञ्जालमा पनि छ, विभिन्न समाचारमा देखिसकेका छौँ होइन? हजुर,
यो कस्तो छ भनेपछि तपाईँको यो हेर्नुहोस्, यो अवस्था छ।
यो त घाँटीको भयो।
हजुर, अब शरीरको पनि
शरीर यहीँ तपाईँले यहीँ माथिबाट फोटो खिच्नु भएको थियो?
यो तलैदेखि खिचेको फोटो हो, हेर्नुहोस्।
यो सिरानी हो, सिरानी तपाईँको तल के कपडाहरू लाउनु भएको छ?
हजुर, सिरानी यो हो। हजुर, कपडा एउटा सिल्याक्स मात्र लगाउनु पर्छ, बिस्तरा छ मुनि।
हजुर
अब सुत्ने बेला त अब कोही पनि अब होइन, बुढीसँग बुढो त अब तपाईँलाई थाहै छ होइन, आन्तरिक त्यो शारीरिक सम्बन्धहरू भन्ने कुरा त होइन, त्यो हिसाबले सुत्नुभयो होला उहाँले होइन, त्यो हामीलाई थाहा भएन।
हजुर। एउटा कुरा जस्तो यो घटना घट्यो, एकदमै दुःखदायी घटना घट्यो।
हजुर
यस्तो चाहिँ यदि नारीमाथि हिंसा नै भएको छ भने विभिन्न कानुनी बाटोहरू छन् होइन, हत्या नै गर्नुपर्ने अवस्था त्यस्तो चाहिँ एकदमै ठुलो उहाँले गल्ती गर्नुभएको छ होइन?
हजुर, दुनियाँ हजुर हजुर, गल्ती धेरै। हजुर,
तपाईँ केटाको के पर्नुहुन्छ खासमा?
उहाँको चाहिँ म असली भन्नुपर्दाखेरि उहाँको म भान्जा हुँ है।
भान्जा।
हजुर
तपाईँ पनि पहिला यो घरमा आइराख्नुहुन्थ्यो, तपाईँहरूको सम्बन्ध निकै राम्रो थियो।
हजुर, निकै राम्रो भनौँ, उहाँ पनि आउनुहुन्थ्यो हामीसँग होइन। मेरो त अब भान्जा भनिसकेपछि, मामा भनिसकेपछि त अब एक आपसमा हिँड्ने डुल्ने होइन, सानैदेखि होइन भनौँ, हामीभन्दा केही ब्याच अगाडिको पढ्नुभएको विद्यार्थी पनि हो उहाँ, हामी पनि सँगसँगैको मान्छे होइन, उहाँ मामाजी हुनुहुन्थ्यो।
हजुर हजुर,
र यो यस्तो निर्मलता हत्या हुँदाखेरि हामीलाई हजुर एकदमै।
एकदमै हेर्दाखेरि पनि आङ श्रिङ्ग भइरहेको छ होइन? अनि जस्तो सुन्नु न अर्को कुरा चाहिँ, आमा त जेलमा जानुभयो होइन, श्रीमानको हत्या भइसक्यो, उहाँका बालबच्चा कति छन्?
हजुर हजुर हजुर, बालबच्चा दुईवटा छन्, एउटा 12 वर्षीय बच्चा छन्, एउटा 6 वर्षीय बच्चा छन्।
उहाँ
यिनीहरूको ल ठिक छ। एउटा कुरा म तपाईँलाई के भन्न चाहन्छु भनेपछि सबैको सामने हाम्रो समाजको हिसाबले गर्दा पनि ल ठिक छ, हामीले हेर्ने कुरामा त हामीले उहाँलाई त मर्दा पर्दा यताउता त हेरौँला, तर बच्चाको फ्युचर त खराब हो नि त भोलिको दिनमा।
हो
किनभने एउटा आमा पो पापी थियो र ठिकै छ, त्यो आमा पापी थियो भने त्यो अलग्गै होइन, अलग्गै बरु त्यो बाउलाई छोडेर, यिनको बाउलाई छोडेर, यो बाबु बच्चाहरूको बाउलाई छोडेर अलग गएर आफ्नो जिन्दगी त गुजार्न सक्थ्यो, ताकि यो आफ्नो बाउले त छोराछोरी पाल्थ्यो, पाल्थ्यो किन भन्नुहोस् त।
हो,
त्यो अवस्थामा गराइदिइसकेपछि अब न त आफ्नो जिन्दगी, न त अर्काको जिन्दगी, न त बच्चाको बालबच्चाको फ्युचर त खराब भयो नि त आजको दिनमा।
बालबच्चा बिचल्लीमा परे।
बिचल्लीमा हेर्नुहोस् त, भोलिको दिनमा कसले हेर्ने उहाँहरूलाई? काका बाउ भनेको के हुन्छ तपाईँले बुझेकै छ के अरे?
हजुर
काका बाउ भनेको कस्तो हुन्छ कहिले पनि सबैले बुझेकै छ होइन। काका बाउ भनेको दुश्मनाई त ज्यादा लेलान्, के गर्लान् भोलिको दिनमा छोरा केही भयो भनेपछि त्यहाँ होइन उसको परिस्थिति कसले हेर्ला, के गर्ला होइन, त्यो भन्न खोज्या होइन।
हजुर हजुर। आदरणीय सम्पूर्ण दर्शकबिनहरू, जहाँ आफ्नै श्रीमतीले चाहिँ श्रीमानको विवर्ष तरिकाले हत्या भएको ठाउँ यही नै हो। यहाँ माथि चाहिँ श्रीमानको शरीर थियो अनि टाउको चाहिँ लगेर तपाईँको प्रशासन ठाउँ, टाउको र हँसिया लगेर चाहिँ प्रशासन ठाउँ जानुभएको थियो।
पुलिस हजुर,
उहाँको तपाईँ बुवा होइन, केटाको
नै मेरो भान्जा हुन्, मेरो माथिल्लो दिदीको छोरा हुन्।
हजुरले कसरी बुझ्नु भएको छ यो घटनालाई?
यो घटनालाई त मेरो तर्फबाट त कहिले सपनामा पनि नदेख्ने घटना, बडा दुःखदायक घटना देखेको छु सर।
यस्तो घटना घट्यो एकदमै दुःखद।
सपनामा पनि नहोस् सर यस्तो। मेरो माथिल्लो दिदीको छोरा भान्जा हुन् मेरो।
आफ्नै भान्जा आज पीडा छ मनमा।
हजुर हजुर,
भान्जासँग अन्तिम पटक तपाईँ कहिले भेट भएको थियो? कुराकानी भएको, भेट भएको?
बित्नुभन्दा अघिल्लो दिन त्यो यहाँनिर हो घर, उहाँ जानुभएको थियो, उहाँ भेट भएको।
बित्नुभन्दा अगाडि हजुरलाई धेरै माया गर्नुहुन्थ्यो।
माया आफ्नो मामालाई माया नगरेर कसलाई गर्ने?
आज तपाईँको भान्जा यो संसारमा छैनन्।
हजुर छन् त छन्, अरू भान्जा पनि छन्, तर त्यो तिनी भान्जा माइलो चाहिँ हुन्, जेठो चाहिँ छन्, साइलो चाहिँ छन्।
आफ्नै जुन
साइलो घर उतै हो यहाँनिर कान्छो पर बुवाहरू बुवा मम्मीसित उता बस्नुहुन्छ।
अपराधीलाई अब कस्तो खालको कारबाही होस् भन्ने लाग्छ हजुरलाई?
कडा भन्दा म के चाहन्छु भनेपछि हामीहरू के चाहन्छौँ, कडाभन्दा कडा कारवाही।
कडाभन्दा कडा कारवाही होस्।
कहिले पनि त्यो आजीवन त्यसले यस्तो भोगोस् कि जहाँसम्म जति सक्दो जति।
हत्या राति भइसकेपछि उहाँ रातारात अब पुलिस प्रशासनमा उहाँ खिमडी हाम्रो अब उहाँ पुग्नु भयो रहेछ होइन, हाम्रो दिदी हुनुहुन्छ।
पुग्नु भयो।
अनि उहाँ पुगिसकेपछि अब प्रशासनमा दिदीलाई अब बयान गराउनु भयो नि त प्रशासनले। त्यतिखेर दिदीको अब मुखबाट अब बयान अब त्यही सुन्यौँ हामीले।
के सुन्नुभयो तपाईँहरूले?
अब 5-6 चोटमा काटेर बल्ल छिटाए होइन। अनि त्यसपछि मैले यो टाउका बोकेर म यहाँ पुगेँ भनेर दिदीको मुखको बयान।